त्यो त हाम्रो लागि सम्भव विकल्प भएन। त हामीसँग भएका विकल्प के त? अब जस्तो उद्योग सचिवले चाहिँ नि त्यो भारतसँग पाइपलाइन ल्याउने कुनै विकल्प होइन, अरू बङ्गलादेश, किनकि उहाँले त 6 अरबभन्दा बढ्ताको कुरा जति आइबिएनको जिम्मेवारी अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले यो उद्योग यदि यो देशमा कहिले फर्टिलाइजरको खुल्ने हो भने आइबिएनले त्यसको एउटा चाहिँ नि अन्तिम निष्कर्षमा पुर्याउने आधिकारिक निकाय भनेको सिओलाई, आइबिएनका सिओलाई चाहिँ समय दिन्छु।
अब समितिका मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यू।
र एकदम छ, गोदाममा मल छ, किसानले पाएका छैन। गोदाममा भएको मलले पनि अलि बिचौलियापन निर्माण भएको छ भन्ने छ। यो वितरण बाहिर समेत आपूर्ति गरेर कम्ती पैसा ल्याउन सक्छौँ भन्ने खालको ठोस कार्ययोजना बनाएर जाउँ न। खालि हामी अलि छलफल गर्छौँ अनि सचिवजीहरूले त्यसलाई रिपोर्ट गर्नुहुन्छ, अनि त्यस पछाडि सचिवजी सर हुनुहोला, मन्त्रीजी परिवर्तन होला, तर हामीले बनाएका नीतिहरू त परिवर्तन
तर्फ नै सबैको जवाब तेर्सियो त भन्दाखेरि एउटा थर्ड पार्टीले भोलि खोल्ला नखोल्ला, उसँग एमओयु गरौँला, उसले त्यो एमओयु
चिजहरू त सधैँ आवश्यकै पर्छ। त्यसले गर्दा अलि हामी प्रभावकारी ढङ्गले ठोस खालको योजना भएन कि भन्ने जस्तो लाग्छ।